जिल्ला मालपोत कार्यालय सप्तरीको हाताभित्रै बसेर वर्षौंदेखि लेखापढी गर्दै आएका व्यवसायीहरूलाई मालपोत कार्यालय सप्तरीले ठाउँ खाली गर्न भनेपछि विवाद उत्पन्न भएको हो। एक्कासी गरिएको सरकारको यस्तो निर्णयले आफूहरूप्रति अन्याय भएको उनीहरूको भनाइ छ।
यहाँ मालपोत प्रमुखले उहाँकै आदेशमा प्रहरी प्रशासनको भनाइअनुसार उहाँकै निर्देशनमा हामी लेखन्दा साथी र नगर गाउँवासी, नगरवासी, सप्तरी जिल्लावासीलाई भित्र पनि छिर्न दिइरहेको छैन। भित्र जान बित्तिकै उल्टै प्रहरीले गाली गलौज मूर्खसम्म भनेको छ।
लेखापढी कक्षमा आफ्नो तर्फबाट चाहिँ लेखापढी सङ्गठनबाट समितिबाट चाहिँ पुँजी लगानी गरेर घर बनाएको छु। यो घरमा चाहिँ पुस्ता पुस्तादेखि लेखापढी गर्दै आएको छु। तर आज यो सरकार र यो मालपोतको हाकिम आएर चाहिँ यो एकाएक चाहिँ बन्देज लगाएर यो घरबाट चाहिँ कम्पाउन्डभित्र बाहिर गएर आफ्नो रुम भाडामा लिएर लेखापढी गर्नको लागि भनिराखेको छ।
व्यवसायीलाई हटाउन खोज्दा सप्तरी मालपोतमा विवाद उत्पन्न भएपछि कर्मचारीहरूले कामकाज नै ठप्प गरेका छन्, जसका कारण जिल्लाको विभिन्न नगरपालिका तथा गाउँपालिकाबाट आएका सयौं सेवाग्राहीहरू मर्कामा परेका छन्। विवादका कारण सेवाग्राहीहरू बिना काममै घर फर्किन बाध्य भएका छन्।
सेवाग्राही चाहिँ हमसब काममा अवरुद्ध भए रहल अछि। कम्प्यूटरवला पैसा 100 टका लाल पुर्जा बना लैए, तब मोटवला 100 टका बना लैए, तब फाटवला पैसा भी 100 टका लैए। कारबार केना करब सेवाग्राहीके, हमसब अनजोलमे पड़ल छी।
संघीय मन्त्री परिषदले गएको साउन 29 गते देशैभरिका मालपोत कार्यालय र नापी कार्यालयमा सरोकारवाला बाहेकलाई प्रवेश निषेध गर्न तथा सेवालाई चुस्त दुरुस्त बनाउन 15 दिनभित्र सबै लेखापढी व्यवसायी मालपोत कार्यालयको हाता खाली गराउन गृह मन्त्रालय र मालपोत विभागलाई निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार सप्तरीमा लेखापढी व्यवसायीहरूलाई मौखिक तथा लिखित जानकारी दिए पनि उनीहरू हट्न नमानेको जिल्ला मालपोत कार्यालय सप्तरीका प्रमुख दधिराम गुरागाईले बताउनुभयो।
सरकारी मन्त्रालयको मिति 2075 श्रावण 29 गतेको निर्णयलाई उल्लेख गर्दै हामीलाई 75 भदौ 3 गते एउटा पत्र दिएको छ, आदेश गरेको छ मालपोत कार्यालयको नाममा। सो आदेश गृह मन्त्रालय हुँदै जिल्ला प्रशासन कार्यालयमा पनि आइपुगेको छ कि मालपोत कार्यालयबाट लेखापढी व्यवसायीको कार्यालय मालपोत कार्यालय कम्पाउन्डभित्र छ भने त्यसलाई बाहिर सार्न लगाउने।
साथै सेवाग्राहीलाई छिटो छरितो सेवा प्रदान गर्न र बिचौलियाबाट मुक्त गर्न मालपोत र नापी कार्यालयलाई व्यवस्थित गर्न लागि जिल्ला प्रशासन कार्यालयको भनाइ छ। सप्तरीबाट सहकर्मी सौरभ यादवको रिपोर्ट।